हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my channel। र आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला है। अनि आजको भिडियो चाहिँ के रहेको छ भने चाहिँ क्लास 10 सीबीएसई को नेपाली टर्म 2 को स्याम्पल क्वेसन पेपरको क्वेसन विथ आन्सरको बारेमा आज चाहिँ म कुरा गर्नेवाला छु। त्यसैले भिडियो अन्तसम्म हेर्नुहोला। र यो स्याम्पल क्वेसन चाहिँ चारवटा भागमा बाँडिएको छ, खण्ड 1, 2, 3 अनि 4 गरेर चारवटा भागमा बाँडिएको छ। र पहिला हामी खण्ड 1 देखि हेर्दै जाउँ है। खण्ड 1 मा कथा बिम्बबाट प्रश्नहरू रहेको छ। र पहिलो प्रश्न रहेको छ अथवा चोइसमा छ, दुईटा क्वेसन छ चोइसमा। र फर्स्टको क्वेसन छ, कमलका दाजु कस्तो प्रवृत्तिका थिए? अनि अर्को अप्सन छ, कमलले सोनामणिलाई किन चिठी लेख्न सकिन? यो दुईटाबाट एउटा मात्रै गर्नुपर्नेछ र यो छ 2 मार्क्सको क्वेसन। र यसको आन्सर चाहिँ रहेको छ, कमलका दाजु चरित्रहीन अनि दुराचारी र नरपिशाच एवं दानव प्रवृत्तिका थिए र उनले जहिले पनि स्त्रीहरूलाई राम्रो दृष्टिले हेर्दैन थिए। र अर्को प्रश्न रहेको थियो, कमलले सोनामणिलाई किन चिठी लेख्न सकिन? र यसको उत्तर हुन्छ, कमलले सोनामणिलाई चिठी लेख्न सकिन किनकि सोनामणि निरअक्षर थिए, उसले पढ्न र लेख्न जान्दैन थिए। यति आन्सर लेख्दा तपाईहरुले यसमा हुन्छ। र यसरी नै खण्ड 1 बाटै ख नम्बरको क्वेसन रहेको छ, प्रायश्चित कथामा रहेका पात्र पात्राहरूको नाम लेख। यो 2 मार्क्सको क्वेसन छ। अनि यसको उत्तर हुन्छ, प्रायश्चित कथामा रहेका पात्रहरूको नाम लक्ष्मी, मोती, कमला, नलिनी, लक्ष्मीको पति, लक्ष्मीको छोरा, लक्ष्मीको भाइ अनि लक्ष्मीको बुहारी। यो क्वेसन पनि रहेको छ 2 मार्क्सको र यसमा सबै कथाको पात्रहरूको नाम यस प्रकार रहेको छ। अब हामी हेर्छौँ नेक्स्ट क्वेसन ग नम्बर। गमा पनि चोइसमा आएको छ दुईटा। चोइसमा फर्स्टको क्वेसन रहेको छ, लक्ष्मीले किन मोतीलाई कमलाको अनुकरण गर्नु भनेर जोड दिन्थे? र अर्को छ, मोतीकी आमाले मोतीलाई किन र के भनेर झुट बोलेकी थिए, स्पष्ट पारेर लेख्नुहोस्। यो दुईटाबाट कुनै एउटा गर्नुपर्नेछ र यो दुईटा 3 मार्क्सको प्रश्न रहेको छ। र अब यसको उत्तर हेरौँ। लक्ष्मीले अनुकरण गर्नु भनेकी थिए किनभने कमला विद्यालयबाट घर आएपछि ट्युसन पढाउँथे र ज्यालाको काम गरेर आफूलाई चाहिने पैसा आफै कमाउँथे र लक्ष्मी चाहन्थे कि उसकी छोरी मोती पनि कमला जस्तै होस् भनेर, यसै कारण उसले उसको अनुकरण गर्नु भनेर भनेकी थिए। र अर्को क्वेसनको आन्सर रहेको छ, लक्ष्मीले झुट बोलेको हुन्छ मोतीलाई र त्यो किन बोलेको भन्दा चाहिँ साथीहरूको सामु हीनता बोध नहोस् भनेर बाबुले ब्याङ्कमा पैसा राखिदिएको छ भनेर झुट बोलेकी थिइन् आफ्नो छोरीलाई। तिम्रो बाबुले तिमीहरूको लागि ब्याङ्कमा पैसा राखिदिएको छ भनेर लक्ष्मीले आफ्नो छोरीलाई झुट बोलेकी थिइन्। र अब खण्ड 1 को लास्टको क्वेसन हेरौँ। लास्टको क्वेसन 3 मार्क्सको रहेको छ, कमल किन आफ्नै दाजुको हत्या गर्न चाहन्थे? र यसको उत्तर हुन्छ, कमलले आफ्नो दाजुको हत्या गर्न चाहन्थे किनभने आफ्नै दाजु श्यामको कारणले धेरै नारीहरूले सतीत्व गुमाएका थिए र सोनामणि पनि उसकै दाजुको कारणले गर्दा मृत्युको मुखमा परेकी थिइन्। यसै कारणले उसले आफ्नो दाजुको हत्या गर्न चाहन्थे। अब हामी खण्ड 2 पट्टि लागौँ। खण्ड 2 चाहिँ प्रतिभा परिचयबाट आएको छ र यसमा पहिला क्वेसन छ, डाक्टर घनश्याम नेपाललाई सिक्किममा कुन कुन पुरस्कारले सम्मानित गरेको छ? र यो 3 मार्क्सको क्वेसन छ। अनि यसको उत्तर हुन्छ, डाक्टर घनश्याम नेपाललाई सिक्किमले रत्नश्री पुरस्कार, स्रष्टा पुरस्कार र भानु पुरस्कारले सम्मानित गरिएको छ। अर्को क्वेसन रहेको छ, डाक्टर घनश्याम नेपालको जन्म कहाँ भएको थियो अनि हालमा उनी कहाँ कार्यरत छन्? र यसको उत्तर हुन्छ, डाक्टर घनश्याम नेपालको जन्म राले पूर्व सिक्किममा भएको थियो अनि हालमा उनी उत्तर बङ्ग विश्वविद्यालयमा कार्यरत छन्। र अब हामी खण्ड 3 मा जान्छौँ। खण्ड 3 मा नेपाली साहित्य सुधाबाट प्रश्नहरू रहेको छ र पहिलो प्रश्न छ, निम्न प्रश्नका उत्तर लेख्नुहोस्। र क नम्बरमा छ, प्रसङ्ग व्याख्या गर्नुहोस्। यहाँ दुईवटा लाइनहरू दिएको छ र त्यसलाई व्याख्या गर्नुपर्नेछ 4 मार्क्सको। र त्यो लाइनहरू यस प्रकार छ, आपद विपद जही पनि छ हो हुरीले बिगार्यो तर अब सब ठिक बनाइहाल्छौँ, कुनै नसकिने काम होइन त्यति गर्नु भनेर यहाँ दुईवटा लाइन दिएको छ। अब यसलाई चाहिँ वाक्य गर्नुपर्नेछ र वाक्य गर्दाखेरि पहिला त अब कुन चाहिँ पाठबाट लिएको अनि त्यसको लेखक को हुन् भनेर लेख्नै पर्ने हुन्छ र यसको उत्तर यसरी हुन्छ। उक्त पद्यांश नेपाली पाठ्यपुस्तक साहित्य सुधाको पाठ रातभरि हुरी चल्योबाट लिएको हो र यसका कथाकार श्री इन्द्रबहादुर राई हुन् भनेर चाहिँ पहिला लेख्नुपर्ने हुन्छ र त्यसपछि त्यो वाक्यले के भन्दैछ त्यो लेख्नुपर्ने हुन्छ र त्यो वाक्यले के भन्दैछ, यहाँ उक्त पद्यांशमा जहिले पनि हुन्छ, हामी मानिस भएर जन्मेपछि समस्याबाट भाग्न सक्दैनौँ, जहाँ गए पनि जसरी बसे पनि समस्या त आइ नै रहन्छ र त्यसबाट हामी भाग्न सक्दैनौँ भनेर त्यो लाइनले भन्दैछ, त्यो वाक्यले भन्दैछ। र समस्या त भन्दैमा जीवनको अन्त हुँदैन, जहाँ समस्या हुन्छ, समस्या छ भन्दामै हामीले आफ्नो जीवनको अन्त भयो भनेर सम्झिनु हुँदैन र हामीले हाम्रो जीवनलाई सही तरिकाले अगाडि बढाउन सक्नुपर्छ। त्यो समस्याको समाधान निकालेर हामीले हाम्रो जीवनलाई अघि बढाउनु सक्नुपर्छ भन्ने कुराको यो दुईटा लाइनले यही वाक्यहरू भनिरहेको छ र यसरी नै हामीले यो प्रसङ्गको व्याख्या गर्न सक्छौँ। अब अर्को क्वेसन ख नम्बरको क्वेसन रहेको छ, डाक्टर नानो फेरसलाई भेटेपछि निराश भएर फर्किनुको पछाडि के कस्ता कारणहरू लुकेका छन्? र यो छ 4 मार्क्सको क्वेसन अनि यसको आन्सर हुन्छ, फेरसलाई भेटेपछि डाक्टर नानोले क्लोरिना उसित नभएको कुरा थाहा पाउँछन् र त्यही कारणले उसले बनाएको क्लोरिना दया, माया, प्रेम आदि भावहरू हाल्न सकेनन् जुन मरेकी क्लोरिनामा आमाको गर्भमा विकसित भएको थियो। जसरी जुन क्लोरिना पहिला मरेको हुन्छ उसकोमा भएको जुन चाहिँ भावनाहरू दया, माया, प्रेम त्यो चाहिँ पछाडि बनिएको क्लोरिनामा भएको हुँदैन र यही कुराहरू सम्झेर डाक्टर नानोले फेरसलाई भेटेपछि उनी निराश भएका थिए। र अर्को ग नम्बरको क्वेसन रहेको छ, यो पनि चोइसमा छ दुईटा। फर्स्टको क्वेसन छ, डाक्टर नानोको प्रयोगशालामा के बिक्री वितरण गरिन्छ? अनि अर्को क्वेसन छ, कालेकी आमाले सहर छाडेर किन गाउँमा बसोबासो गर्ने निर्णय लिइन्? र फर्स्टको आन्सर हुन्छ, डाक्टर नानोको प्रयोगशालामा के बिक्री वितरण गरिन्छ भन्दाखेरि डाक्टर नानोको प्रयोगशालामा उच्च कोटिका मानव प्रजनन कोशिका बिक्री वितरण गरिन्छ। र अर्को क्वेसन के थियो भने कालेकी आमाले सहर छाडेर किन गाउँमा बसोबासो गर्ने निर्णय गरिन्? र यसको उत्तर हुन्छ, कालेकी आमाले ताजा सागसब्जी खान पाइन्छ अनि स्वतन्त्र जीवन यापन गर्नका निम्ति सहर छोडेर गाउँमा बसोबासो गर्ने निर्णय गरेकी थिइन् भनेर यो प्रश्नको उत्तर हुन्छ। अब हामी खण्ड 4 मा लास्टको खण्डमा पुग्यौँ, लास्टको भागमा, र यो चाहिँ छ लेखाइ एवं रचना कौशल। अनि यसको प्रश्न रहेको छ, कुनै एक विषयमा लगभग 150 शब्दभित्र रोचक निबन्ध लेख्नुहोस्। र निबन्धको यहाँ शीर्षकहरू छ, जैविक खेती र यसका फाइदाहरू, 2 नम्बरमा छ निशुल्क शिक्षाको प्रभाव र परिणाम, अनि 3 नम्बरमा छ पर्यावरण संरक्षण। अब यसको बारेमा के भन्नुपर्दाखेरि चाहिँ एसे लेख्दाखेरि के के कुराको ध्यान राख्नुपर्छ भनेर म त्यति भन्न चाहन्छु है। अरू लेख्नु त अब तपाईँहरूले आफै सिक्नुपर्छ। र यो चाहिँ 5 मार्क्सको क्वेसन रहेको छ र यसमा के हुनुपर्छ भने पहिला चाहिँ भूमिका हुनुपर्छ, त्यो शीर्षकको विषयमा, त्यो टपिकको विषयमा के छ, त्यो भनेको के हो, त्यसको अर्थ के हो, पहिला भूमिकामा आउँछ। त्यसपछि सेकेन्ड पार्टमा रहेको छ विषयवस्तु, त्यसको बारेमा, त्यो विषयवस्तुमा त्यसमा हुने त्योसँग सम्बन्धित अरू कुराहरू त्यो सबै विषयवस्तुभित्र लेख्नुपर्ने हुन्छ। र लास्टको छ उपसंहार, कन्क्लुजन। यो तिनवटा पार्ट चाहिँ यो एसेमा हुनु जरुरी रहेको छ। अब हामी अर्को क्वेसन हेरौँ। अर्को ख नम्बरमा छ, अघि क नम्बरमा एसे भइहाल्यो, अनि ख नम्बरमा छ तिम्रो पाठशालाको गत वर्षको सर्वोत्तम विद्यार्थीको उत्कृष्ट पुरस्कार तिमीले प्राप्त गर्यौ र त्यो पुरस्कार पाउँदाको अनुभव आफ्नो मित्रलाई जनाउँदै एउटा पत्र लेख। यो पनि 5 मार्क्सको छ र यसमा चाहिँ अर्को एउटा चोइस पनि छ र चोइसमा के क्वेसन छ भने चाहिँ घरमा केही जरुरी काम परेको कुरा जनाउँदै प्रधान अध्यापक अध्यापिकालाई 2 दिनको छुट्टीका निम्ति निवेदन पत्र लेख। एउटा छ निवेदन पत्र र अनि अर्को छ मित्रलाई लेख्ने पत्र। यो दुईटाबाट एउटा कुनै पनि गर्दा हुन्छ अनि यो चाहिँ 5 मार्क्सको क्वेसन रहेको छ।
अब पत्रमा के के हुनुपर्छ भन्ने कुरा म यहाँ अलिकति भन्न चाहन्छु है। पत्रमा हुनुपर्छ सम्बोधन एवं तारिक, माथि लेख्नुपर्ने कसलाई सम्बोधन गरिन्छ अनि तारिक त्यहाँ लेख्नु जरुरी छ। अर्को छ मुनि विषयवस्तु, प्रश्नमा के सोधिएको छ, के कारणले गर्दाखेरि तिमीले पत्र लेख्दैछौ, त्यो विषयवस्तु हुनु जरुरी छ। अनि अर्को छ पत्रको मुख्य भाग, मुख्य भाग लेख्नु एकदमै जरुरी छ। र अन्तमा लेख्नुपर्छ पत्रको अन्त वा शेष भाग। निर्देशन, वर्तमानमा अङ्ग्रेजी भाषाको ढाँचामा लेखिएको पत्र पनि स्वीकार्य रहने छ भनेर पनि यहाँ अलिकति दिएको छ है। र यसरी नै 5 मार्क्सको पत्र छ। र त्यसपछि अर्को लास्टको छ नेपालीमा अनुवाद गर्नुहोस्, ट्रान्सलेसनबाट आएको छ यहाँ 5 मार्क्सको क्वेसन। यो चाहिँ 5वटा क्वेसन छ 5 मार्क्सको, एक एक मार्क्स गरेर। फर्स्टको छ Ram does not go to school। अब यसलाई नेपालीमा अनुवाद गर्नुपर्नेछ र नेपालीमा अनुवाद गर्दा के हुन्छ, राम पाठशाला जाँदैन। अर्को छ सीता is talking र यसको अनुवाद हुन्छ सीता बात गर्दै छिन्। अब यसमा स्त्रीलिङ्ग पुल्लिङ्गको ध्यान दिनुपर्ने आवश्यक हुन्छ अनुवाद गर्दाखेरि। 3 नम्बरमा छ reading good books makes a man wise र यो के यसको उत्तर के हुन्छ, यसको ट्रान्सलेसन कस्तो हुन्छ भने चाहिँ राम्रो पुस्तक पढ्नाले मानिस ज्ञानी बन्छ। 4 नम्बरमा रहेको छ I did this with his permission, मैले उसको आज्ञाले यो काम गरेँ। र लास्टको छ we bathe in the river, हामीले नदीमा नुहायौँ। र यसरी नै ट्रान्सलेसनको 5 मार्क्सको क्वेसन यस प्रकार आएको छ। अब यो थियो स्याम्पल टर्म 2 को लागि। अब यसमा कुन कथाबाट पात्रहरूको नाम लेख भनेर आएको थियो, कसैबाट कुनै घटनाको विषयमा लेख्नु आएको थियो र यसरी नै अरू कथाहरूबाट पनि यसरी पात्रहरूको नाम अथवा चरित्र चित्रण पनि आउन सक्छ है 2 मार्क्स 3 मार्क्सको क्वेसनमा। र स्याम्पल अब यो भइहाल्यो, यहीँबाट अब सबै यही आउँछ भन्ने छैन, तर तपाईँहरूलाई यहाँबाट चाहिँ कस्तो प्रकारको क्वेसन आउन सक्छ भन्ने कुरा चाहिँ यहाँ देखाइएको छ। र अर्को च्याप्टरबाट अर्कै अनि अर्को च्याप्टरबाट अर्कै क्वेसनहरू पनि आउन सक्छ। र है आजको भिडियो यति नै थियो र आशा गर्छु तपाईँहरूलाई मन पर्यो होला है। यदि मन पर्यो भने लाइक गर्न नभुल्नु होला र म आउँदो दिनहरूमा पनि फेरि यसरी नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। त्यति बेलासम्मलाई bye bye and take care.